डकैतको व्यवहार गर्नुभएको छ, त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, अशान्ति हुन्छ।
त्यहाँ हजुर
तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु।
तपाईँले तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँले हुन्छ।
जेल जान तयार छु।
तपाईँ
मान्यज्यूलाई पुरा सम्मान साथ मैले जय नेपाल नमस्कार गरेर यस्तो
होइन, तपाईँले एउटा डकैत जस्तो यही चोकमा हजारौँ हजारको मान्छे हुन्छ।
के का निम्ति हजुर? के का निम्ति?
त्यो जुन व्यवहार आज गर्नुभयो
अदालतले फैसला गर्छ हजुर। अब भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर। हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न।
अस्पतालको बेडमा मैले मान्छे मारेको हुँ भन्दै बरबराइरहेका छन् अफ्ताब आलम। केही दिन अगाडि मात्रै उनले सफाई पाएका थिए उच्च अदालतबाट। जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। त्यस पश्चात उनी जिल्ला अदालतबाट दोषी ठहर भएका थिए। उच्च अदालतले भने उनलाई सफाई दिएको छ र अहिले उनलाई मस्तिष्कघात भइसके पश्चात काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको छ। आइसियुमा बसेर उनले बरबराउँदै आफूले हत्या गरेको बताइरहेका छन्।
रौतहट विस्फोट काण्ड र मोहम्मद आफ्ताब आलम जोडिएको मुद्दा, यो निकै जटिल विषय हो। आज हामीसँग भएका विभिन्न स्रोत सामग्री केलाएर यसको गहिराईमा पुग्ने कोसिस गरौँ है त। घटनाक्रम, यसका अनेक पक्ष अनि वर्षौंसम्म चलेका उतार चढावहरूलाई सँगै बुझ्ने प्रयास गरौँला। कुरा सुरु हुन्छ 2064 साल चैत्र 27 गते, संविधान सभा चुनावको ठिक अघिल्लो साँझ, रौतहट क्षेत्र नम्बर 2 मा।
हजुर।
त्यहाँ के भयो भन्दा नेपाली कंग्रेसका उम्मेद्वार अफ्ताब आलमका काका शेख इद्रिसको गोठमा बम बनाइँदै थियो रे, अनि त्यही बेला विस्फोट भयो भन्ने गम्भीर आरोप छ।
हो, यो एउटा घटनाले नेपालको राजनीति र न्याय प्रणाली दुवैलाई लामो समयसम्म हल्लायो, निकै तरङ्ग ल्यायो।
हामीले हेरेका सामग्रीहरू अनुसार नि चुनावमा धाँधली गर्ने, मतलब बुथ कब्जा गर्ने उद्देश्यले भारतबाट मान्छे बोलाइएको थियो अनि स्थानीयहरूसँग मिलेर बम बनाउँदै थिए। साँझ करिब 6:30 बजेतिर त्यो विस्फोट भयो, जसमा केहीको मृत्यु भयो, केही घाइते भए।
हो, र घटना बाहिरियो भने चुनाव बिथोलिने अनि राजनीतिक रूपमा ठूलो असर पर्ने डर, सायद यही डरले होला यसलाई लुकाउने प्रयास भएको प्रष्ट देखिन्छ। प्रत्यक्षदर्शीहरूको बयान त साँच्चै कहाली लाग्दो छ।
कस्तो छ बयानमा?
उनीहरूका अनुसार घाइते भएका त्रिलोक प्रताप सिंह, जसलाई पिन्टु पनि भनिन्छ, अनि ओसी अख्तर मिया लगायतलाई उपचार गर्नुको साटो प्रमाण मेटाउन खोजियो। नजिकैको इटाभट्टामा लगेर जिउँदै जलाइयो भन्ने बयान छ। हामीलाई बचाउनुहोस् भन्दै उनीहरूले चिच्याउँदा चिच्याउँदै पनि यो गरियो भनिएको छ। निकै दर्दनाक।
ओहो, अनि झन गम्भीर कुरा त के छ भने नि, त्यति बेलाका जिल्ला प्रहरी प्रमुख लक्ष्मण न्यौपाने, उहाँले घटनास्थलमा अरूलाई जानै नदिई आफै मुचुल्का उठाउनु भएछ।
हजुर, त्यो मुचुल्का नै सुरुवाती विवादको जड बन्यो।
हो नि, त्यसमा के लेखियो भने विस्फोट नै भएको छैन, कुनै लास पनि भेटिएन, यस्तो कुरा लेखिएको जानकारी स्रोतमा छ।
अनि घटनास्थलमा भत्केको भित्ता रातारात बनाइयो, सफा गरियो, यहाँसम्म कि प्रमाण लुकाउन खरानी समेत फेरियो भन्ने आरोप छ।
कस्तो अचम्म।
हो, र यही मुचुल्का, यही प्रारम्भिक रिपोर्टलाई आधार मानेर जिल्ला प्रहरी सरकारी वकिल हुँदै महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जारेले 2065 सालमा मुद्दा नचल्ने निर्णय गर्नुभयो।
महान्यायाधिवक्ता भनेको त सरकारको प्रमुख कानुनी सल्लाहकार, उहाँले नै मुद्दा नचल्ने भनेपछि त?
हो, ठ्याक्कै। त्यति बेला इन्सेक, नेपाल बार एसोसिएसन जस्ता मानवाधिकार संस्थाहरूले स्थलगत निरीक्षण गरेर छानबिन पनि मागेका थिए, तर सुनवाई भएन। अनि यता आलम चुनाव जितेर संसद बने, मन्त्री पनि बने। यसले गर्दा घटना दबाउन राज्य संयन्त्र नै प्रयोग भयो कि भन्ने शङ्का उठ्छ नै।
तर पीडित परिवारले त न्याय खोज्न छोडेनन्, उनीहरू भौतारी रहे। मारिएका ओसी अख्तरकी आमा रोक्साना खातुन, उहाँले छोराको न्याय माग्दा 2067 माघमा उहाँको गोली हानी हत्या भयो।
यो अर्को दुखद घटना।
अनि त्यो विवादास्पद मुचुल्का उठाउने प्रहरी लक्ष्मण न्यौपाने, उहाँको पनि 2072को टिकापुर घटनामा मृत्यु भयो। मतलब घटनाका जानकारहरू एकपछि अर्को हराउँदै गए।
तर 2069 सालमा एउटा महत्त्वपूर्ण मोड आयो। सर्वोच्च अदालतमा न्यायाधीश सुशीला कार्की र भरत बहादुर कार्कीको इजलासले महान्यायाधिवक्ताको त्यो मुद्दा नचलाउने निर्णयलाई उल्ट्याइदियो।
ए, सर्वोच्चले उल्ट्याइदियो?
हो, उल्ट्याएर थप अनुसन्धान गर्न आदेश दियो। त्यो आदेशमा घटनाको विवरण, प्रमाणको रूपमा भेटिएका ओसी अख्तरको जुत्ता, मोजा अनि प्रहरीले जाहेरी लिन नमान्दा हुलाक मार्फत पठाइएको किटानी जाहेरी, मतलब निश्चित व्यक्तिमाथि आरोप लगाएर दिएको उजुरी, यी सबै कुरालाई आधार मानिएको थियो। यसले महान्यायाधिवक्ताले पनि जथाभावी निर्णय गर्न नपाउने भन्ने एउटा नजिर, एउटा कानुनी सिद्धान्त पनि स्थापित गर्यो।
बल्ल केही आशा पलायो होला पीडितलाई। तर त्यसको पनि धेरै पछि मात्रै, घटना भएको 12 वर्षपछि 2076 सालमा बल्ल अफ्ताब आलम पक्राउ परे।
हो, निकै लामो समय लाग्यो।
पक्राउ पर्दा उनले प्रहरीलाई आग लाग्छ भन्दै धम्की दिएको भिडियो पनि सार्वजनिक भयो नि, हैन?
हजुर, त्यो भिडियोले पनि निकै चर्चा पायो।
उनको पक्राउपछि त राजनीति पनि तात्यो। नेपाली कंग्रेसले विरोध प्रदर्शन गर्यो। तत्कालीन सभापति शेरबहादुर देउवाले उनलाई छुटाउने आश्वासन दिनुभएको भाषण पनि निकै चर्चामा रह्यो।
हो, अनि अर्कोतिर तत्कालीन नेकपा एमाले अध्यक्ष केपी ओलीले चाहिँ आलम जस्ता अपराधीलाई आफ्नो सरकारले जेल हालेको भनेर भाषण गर्नुभएको थियो। मतलब राजनीतिकरण पनि भयो।
बिल्कुल।
त्यसपछि जिल्ला अदालत रौतहटले आलमलाई दोषी ठहर गरेर जेल पठायो, तर हालसालै 2082 सालमा उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले प्रमाण नपुगेको भन्दै उनलाई रिहा गर्ने आदेश दियो।
फेरि रिहा? यो फैसला त निकै विवादित भयो नि है?
एकदमै। यो फैसला र खास गरी न्यायाधीश थारू संलग्न भएको अर्को ललिता निवास जग्गा प्रकरणको फैसलाले गर्दा निकै विवाद भयो। यी न्यायाधीशहरूमाथि छानबिन गर्न न्याय परिषदमा उजुरी पनि परेको छ।
न्याय परिषद, जसले न्यायाधीशहरूको आचरण हेर्छ।
हो, अनि रिहा भए लगत्तै आलमलाई ब्रेन ह्यामरेज भयो भनेर अस्पताल भर्ना गरिएको खबर पनि आयो।
साँच्चै नै यो पुरै प्रकरणले नेपालको राजनीति, शक्ति र न्याय प्रणाली कति जटिल रूपमा झेलिएको रहेछ भन्ने प्रष्ट पार्छ।
हो नि।
एउटै घटनामा वर्षौंसम्म फरक फरक न्यायिक निकायबाट फरक फरक निर्णय आउने, राजनीतिक दबाव देखिने, प्रतिक्रियाहरू आउने, यो सबैले अवस्था कति पेचिलो छ भन्ने देखाउँछ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न मनमा रहिरहन्छ। यतिका वर्षको कानुनी लडाईँ, अनेकौं दबाव, राजनीतिक प्रभाव, यी सबै झेलिसकेपछि पीडितले साँच्चै न्याय पाउलान् त? प्रमाण र बयानहरूको अन्तिम मूल्याङ्कन के होला? अब यो मुद्दा फेरि सर्वोच्च अदालत पुग्दैछ। सायद त्यहाँबाट आउने निर्णयले नै यसको अन्तिम पटाक्षेप गर्ला। यो हेर्न चाहिँ बाँकी नै छ।
हो, हेर्न बाँकी नै छ।